उमापति महादेवको जय, शाक्यमुनि गौतम बुद्ध भगवानको जय, श्री पशुपतिनाथको जय। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। गुरु को कीजिए दण्डवत कोटि कोटि प्रणाम, कीट न जाने भृंग को गुरु कर ले आप समान। परमपिता परमात्मा सत्संग सुनेर बस्नुभएको सम्पूर्ण श्रद्धालु भक्तगण सबैलाई जय श्री सच्चिदानन्द नमस्कार गर्दै आज गुरु र शिष्यको बारेमा सम्झाउनेछौँ। गुरु कस्तो हुनुपर्छ र शिष्य कस्तो हुनुपर्छ भनेर हजुर हामी शास्त्रमा पढ्छौँ। गुरु अन्धकारबाट प्रकाशमा पुर्याउने सद्गुरु र सद्गुरुले प्रत्येक मानवको हृदयमा आत्मा र परमात्माको मिलन गराउने जो शक्तिलाई प्र्याक्टिकल गराउनुहुन्छ। त्यसैले गुरु महाराजजी ब्रह्म विष्णु महेशको शक्ति राख्नुहुन्छ। जसरी भनेको छ, गुरु बिना भव सिन्धु तरेन कोई, हरि बिरञ्ची शङ्कर सम होई। सद्गुरुको आवश्यक, गुरु बिना भव सिन्धु तरेन कोही, भव सागर पार गराउने जो साधन सद्गुरुले देखाउनुहुन्छ। सद्गुरुले आफूभित्र भएको आत्मा र परमात्माको मिलन गराइदिनुहुन्छ। सद्गुरुले ज्योति स्वरूप परमात्माको दर्शन गर्ने जो साधन दिनुहुन्छ। त्यसैले गुरुको महिमा अनन्त अनन्त क्या उपकार, लोचन अनन्त उघार्या अनन्त दिखाउनहार। गुरुको महिमा अनन्त छ। गुरुको महिमा लेखेर लेखिसकिँदैन भनेको छ। सब धरती कागज करूं घोलूं समुद्र जाए, सब समुद्र ईसाई करूं गुरु गुना लिखा न जाए। गुरु महाराजजीको, सद्गुरु महाराजजीको जो महिमा छ, सारा धरतीलाई कागज बनाऊ, पहाड पर्वतमा जति पनि रुखहरू छ काटेर पेन्सिल बनाऊ, जति पनि धरतीमा समुद्रहरू छ समुद्रलाई घोलेर मसी बनाऊ र गुरु महाराजजीको महिमा लेख्न थाल्यौँ भने गुरु महाराजजीको महिमा लेखेर लेखिन सकिँदैन। धरती पनि सानो हुन्छ, समुद्रमा समुद्रलाई घोलेको मसी पनि कम हुन्छ। पहाड पर्वतको जति पनि रुख हरियाली छ त्यो रुखहरूलाई हाँगाहरूलाई काटेर पेन पेन्सिल बनाऊ।
फेरि पनि गुरुको महिमा लेख्नलाई कम परेको हुन्छ, किनकि गुरुको महिमा अति नै महत्त्वपूर्ण छ। गुरुको महिमा लेखेर लेखी सकिँदैन, किनकि सन्तहरूले त्यसैले भन्नुभयो, गुरु महिमा है अपार जगतमा, गुरु महिमा है अपार। गुरु महिमा अपार छ, अपरम्पार छ। सद्गुरुको महिमा अपरम्पार भनेर शास्त्रले नेति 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 भने सरस्वती माता पनि गुरुको महिमा लेखेर लेखिसक्नु भएन। किन भन्दा सद्गुरुले त्यो अनन्य भक्ति, अनन्य शक्तिको आफैभित्र अनुभूति गराउनुहुन्छ। त्यो सत्यलाई आफैभित्र अनुभव गराउनुहुन्छ। त्यसैले गुरुको महिमा सरस्वती जस्तो पनि लाटी हुनुभयो रे, लेखेर लेखिसक्नु भएन अरे भनेर हजुर हामी शास्त्रमा पढ्न पाउँछौँ। त्यसैले सन्त ज्ञानीहरूले सम्झाउनु भयो, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। गुरु महाराजजी ब्रह्म विष्णु महेशको शक्ति राख्नुहुन्छ। जो गुरु महाराजजी आत्मा र परमात्माको दीक्षा दिनुहुन्छ, उस सद्गुरु महाराजजी ब्रह्म विष्णु महेशको शक्ति लिएर आउनुभएको हुन्छ। तर संसारको मानवले सद्गुरुलाई चिन्न सकेको छैनन्, किनकि सद्गुरुको महिमा अति नै महत्त्वपूर्ण छ। गुरु महाराजजीको काम के हो? हेर्नुहोस्, गुरु धोबी शिष्य कपडा साबुन सिर्जनहार, सुरत शिला धोई निस्के ज्योति अपार। सद्गुरु महाराजजी शास्त्रले भन्छ एउटा धोबीको काम गर्नुहुन्छ। धोबीले के काम गर्छ? जस्तै मैलो लुगालाई पनि, जस्तै दाग भरेको लुगालाई पनि अनेकौं साधन, अनेकौं सामग्री लगाएर उसले के गर्छ? कालो भन्दा कालो दाग, फोहोर भन्दा फोहोर दाग पनि धोबीले निकालिदिन्छ कपडाबाट। कपडालाई अति नै सुन्दर र चम्किलो नयाँ जस्तो बनाउँछ। कसले? धोबीले। त सद्गुरु महाराजजी पनि यो धरतीमा, यो संसारमा आएर धोबीको काम गर्नुहुन्छ। तपाई हाम्रो संसारमा रमिरहेको मनलाई काम, क्रोध, लोभ, मोह, अहंकार, विषय वासना, तेरो मेरो, हेरा फेरी, निन्दा, चुगली, द्वेष, ईर्षा, डाहा रूपी जो मैलो छ कपडा, त्यस्तो मैलोलाई धुने काम गर्नुहुन्छ सद्गुरु महाराजजीले। के को द्वारा? ज्ञानको द्वारा। गुरु धोबी शिष्य कपडा साबुन सिर्जनहार। त हेर्नुहोस्, साबुन लगाई लगाई कपडालाई साफ गर्छ। सुरत शिला पे धोए, सुरत सुर्ती नामको सुमिरनद्वारा यो अनेकौं विकृति भरिएको यो मनलाई के गर्नुहुन्छ? निस्के ज्योति अपार।
सुरत शिला धोइए, शिला भनेको एउटा पत्थर, एउटा ढुङ्गा, यस्तो मन रूपी ढुङ्गामा राखेर त्यो सुर्तीको त्यो ज्योति स्वरूप परमात्माको दर्शन गराउन निस्के ज्योति अपार, अपार ज्योतिको दर्शन गराउनुहुन्छ सद्गुरु महाराजले। त्यसैले सद्गुरुको महिमा अनन्त छ, गाएर गाउन सकिँदैन। एक बार एक सन्त एक शिष्य दुईजनै गुरुको खोजमा हुनुहुन्थ्यो। त्यति बेला सन्तले आमालाई भन्नुहुन्छ, आमा गुरु धारण गर्नुहुन्छ भने मसँग अलिकति टाढो जानुपर्छ। आमा भन्नुहुन्छ, मलाई त्यो ज्योति, अपार ज्योतिको दर्शन हुन्छ भने म जान तयार छु भनेर आमा जानुहुन्छ उहाँको साथमा। त सन्तले के गरिदिनुहुन्छ, आमालाई आफ्नो झोलाबाट रस्सी डोरी निकालेर आमालाई बाँधिदिनुहुन्छ। त्यही रुखमा बाँधेर जानुहुन्छ। अब आमाले भगवानको याद गर्नुहुन्छ, कोही त छैन, जङ्गलमा एक्लै बाँधेर जानुभयो सन्तले। अब म के गरौँ? उहाँले भगवानको चिन्ता गर्नुहुन्छ। त्यति बेला भगवान विष्णुलाई थाहा भयो मृत्युलोकमा कोही तडपिरहेको छ, नारद जाऊ भनेर नारदजीलाई पठाउनुहुन्छ। नारदजी आउनुहुन्छ त आमा त त्यो रुखमा बाँधिराख्नु भएको अनि ध्यान गरिराख्नु भएको छ। त त्यति बेला आमा हजुरलाई यो रुखमा कसले बाँधो, कसले बाँधेको हो भनेर नारदजीले सोद्धा आमाले भन्नुहुन्छ, मलाई हात नलगाऊ। सन्तले फेरि भन्नुहुन्छ, आमा म तपाईँको डोरी खोलिदिन्छु भन्दा आमाले भन्नुहुन्छ, मेरो डोरी नखोल, जसले मलाई बाँधेको हो उसैले खोल्छ मेरो डोरी भनेर आमाले भन्नुहुन्छ। तब नारदजी भगवान विष्णुको पासमा जानुहुन्छ र भगवान विष्णुलाई भन्नुहुन्छ, प्रभु मृत्युलोकमा एक आमालाई रुखमा बाँधेर राखेको छ डोरीले, म खोलिदिन्छु भन्दा मान्नु भएन, जसले बाँधेको उसैले खोल्नुहुन्छ भन्नुहुन्छ, मलाई हात लगाउन दिनु भएन भनेर नारदजीले सुनाउँदा भगवान विष्णु खुद आउनुहुन्छ र आमालाई भन्नुहुन्छ, आमा तपाईँलाई यो डोरीले कसले बाँध्यो, किन बाँध्यो, कसले बाँध्यो आमा, म डोरी खोलिदिन्छु भनेर भगवान विष्णुले भन्नुहुन्छ। त्यतिखेर आमाले भन्नुहुन्छ, होइन, मलाई सद्गुरुले बाँधेर जानुभएको हो, सद्गुरुले बाँध्नुभयो, सद्गुरुले नै खोल्नुहुन्छ, मलाई हजुरहरूले हात नलगाउनुहोस् भनेर भगवान विष्णुलाई पनि शब्द सुनाउनुहुन्छ। त्यतिखेर भगवान विष्णुले आमालाई भन्नुहुन्छ, आमा को सद्गुरु हो भन्नुहोस् त भन्दा मलाई थाहा छैन, तर सद्गुरुले बाँध्नुभएको सद्गुरुले खोल्नुहुन्छ। त त्यति बेला भगवान विष्णुले नारदलाई गुरु खोज्न पठाउनुहुन्छ, जाऊ यो मृत्युलोकमा सद्गुरु को हो, केवल सद्गुरुलाई लिएर आउनु भनेर पठाउनुहुन्छ। त नारदजीले सद्गुरुलाई भेट्नुहुन्छ। जब सद्गुरुलाई लिएर आउनुहुन्छ र भगवान विष्णु र सद्गुरु एक जग्गामा उभिनुभयो। सद्गुरुले आवाज लगाउनुहुन्छ, आमा आँखा खोल्नुहोस्।
खोल्नको लागि। त्यतिखेर आमालाई अनुभव भयो, मेरो सद्गुरु आउनुभयो मेरो डोरी खोल्नको लागि। त्यतिखेर आमाले जब आवाज सुन्ने बित्तिकै आँखा खोल्नुहुन्छ, त्यहाँ त सद्गुरु पनि हुनुहुन्छ, भगवान पनि हुनुहुन्छ। र आमाको मुखारबिन्दबाट निस्क्यो, गुरु गोविन्द दो खडे काकु लागु पाए, बलिहारी गुरु ने गोविन्द दियो बताए। गुरु र गोविन्द दुईजना उभिराख्नु भएको छ आमाको छेउमा। अब मैले ढोगौँ कसलाई, काकु लागु पाए, कसको खुट्टा ढोगौँ पहिला भन्दा गुरु महाराजजीको। म सद्गुरु महाराजजीको खुट्टा ढोग्छु, किनकि सद्गुरुले नै भगवानको दर्शन गराइदिनु भयो। के सद्गुरुले गुरु गोविन्द दोखडे, गुरु र गोविन्द दुईटैलाई दर्शन गर्ने अवसर आमाले पाउनुभयो र गोविन्दलाई दर्शन गराउने नै गुरु महाराजजी हो। प्रणाम गर्ने बित्तिकै त्यहाँ त साक्षात गुरु महाराजजी नै गोविन्द भएर उभिनु भएको छ। तब आमाले विश्वास गर्नुभयो, साँच्ची नै गुरु ब्रह्मा विष्णु महेश सबै गुरुको आत्मा हुँदो रहेछ भनेर आमाले आफ्नो जीवनमा अनुभव गर्नुभयो, मेडिटेसन गर्नुभयो। त्यस्तै मेरो भन्नुको मतलब गुरु महाराजजी आत्मा र परमात्माको ज्ञान गराउनुहुन्छ, भगवानको दर्शन गराउने नै गुरु महाराजजी हो भनेको पनि छ। हरि रुठे कोही डर नै, गुरु रुठे काहीँ ठोर नै। भगवान रिसाउनु भयो भने पनि शिष्यलाई त्यति डर हुँदैन, तर सद्गुरु रिसाउनु भयो भने कहीँ पनि उसको स्थान छैन, न यो लोकमा, न मृत्युलोकमा, न स्वर्गलोकमा। त्यसैले गुरुको वन्दना भगवान रामले पनि गर्नुभयो। बन्दौ गुरु पद पदुम परागा, सुरुचिस्वा सरसनु रागा, अमीर मोरे माया चूरन चारु। गुरु महाराजजीको चरणको वन्दना भगवान रामले पनि गर्नुभयो। श्री गुरु पद नख मणि गण ज्योति, गुरु महाराजजीको चरणको वन्दना, गुरु महाराजजीको चरणको स्तुति, गुरु महाराजजीको ध्यान। हेर्नुहोस्, भगवानले पनि गर्नुभयो। त्यसरी नै आज हजुर हामीलाई पनि गुरुको शरणमा जब जान्छौँ, सद्गुरुलाई जब हामी प्राप्त गर्छौँ, हामीले पनि आफ्नो जीवनमा अनेकौँ आध्यात्मिक शक्तिको अनुभव गर्न सक्ने रहेछौँ। हामी पनि कलियुगमा ब्रह्मा विष्णु महेश ज्योति स्वरूप परमात्माको दर्शन गर्न सक्ने रहेछौँ, तर नजान्नुको कारण, समयको सद्गुरु नभेट्नुको।
कारण हजुर हामी आफ्नो जीवनमा दुखी भएर भट्किरहेको हुँदो रहेछौँ। जसरी मृगको तरह मृग नाभि कुण्डल बसे, मृग ढुँडे बनमाई, ऐसे घट घट ब्रह्म है दुनियाँ जानत नहीं। जसरी मृगको नाभिमा कस्तुरी छ, कस्तुरी उसले के गरिरहेको छ भन्दा जङ्गलमा, घाँसमा, खोला नालामा खोजिरहेको छ। किनकि कस्तुरीको गन्ध, खुसबु, वासना अति नै मिठो छ, त्यसैले उसले बाहिर खोजिरहेको छ। त्यही हालत आज हजुर हाम्रो पनि छ। मनुष्य जीवन लिएर आएको छौँ, पाएर आएको छौँ, भक्ति गर्नुपर्छ, पुण्य कमाउनुपर्छ, आध्यात्मिक शक्तिलाई जान्नुपर्छ भन्ने कुराहरू प्रत्येक मानवलाई थाहा छ। तर आफैभित्र भएको जो भगवानको जो नाम छ त्यसलाई हामी पनि के गरिरहेछौँ, बाहिर खोजिरहेको छौँ। त्यसैले भने चाहिँ मुको कहाँ ढुँडे बन्दे मैं तो तेरे पास में, न मन्दिर न मस्जिद न काबा कैलाश में, खोजी हुए तुरंत मिल जाऊं पलभर के तलाश में। मलाई कहाँ खोजिरहेछौ? तिमी त मानव हौ, मृग होइन, पशु होइनौ, तिमी मानव हौ, चेतनशील हौ, विवेकशाली प्राणी हौ, सृष्टिमा सर्वश्रेष्ठ योनि हो, चोला हो तिम्रो। हे मानव, मलाई बाहिर नखोज, म तिमी भित्रै छु। जसरी मृगको नाभिमै कस्तुरी थियो, त्यस्तै तपाईँ हामी भित्रै त्यो शक्ति छ, त्यो ज्योतिस्वरूप परमात्माको वास छ। र मलाई खोज्यो भने पलमा भेट्छु, मिल्छु भनेर यो दोहाले भनेको छ। खोजौँ हामी पनि यो जीवनलाई अनमोल राख्नेवाला, पवित्र राख्नेवाला शक्तिलाई जानौँ, भक्तिरूपी वासनालाई जानौँ भने अवश्य हामी पनि यो धरतीमा मनुष्य शरीर धारण गरेर आएको फाइदा छ, सफलता छ। होइन भने खानापिनामै लाग्यो भने खानापिना सो जाना, सब काम है पशु समाना, क्यों देह मनुष्य की धारी, हरि भजन करो सुखकारी। खान पिउन सुत्न संसारको आनन्द त पशु प्राणीले पनि लिइरहेको छ, तर मनुष्य जीवन पाएर हरिको भजन गर्यो भने मात्रै सुख पाउने रहेछौँ, शान्ति पाउने रहेछौँ, आनन्द पाउने रहेछौँ, मुक्ति र मोक्ष पाउने रहेछौँ, जीवनमा यो लोक र परलोक दुईटै सुधार्ने रहेछौँ। र अन्तिम समयमा अन्तमता स्वगता टेक्ने और समाउने साधनलाई यही मनुष्य जीवनले पाउने रहेछ। त्यसैले आउँ, यति सुन्दर मनुष्य जीवन, दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर, बडा दुर्लभले पाएको यो मनुष्य जीवनलाई त्यसै रोटी कपडा मकानमा मात्रै हामी समय नलगाउँ, यो अनमोल समय भक्तिमा पनि लगाउँ। आफूभित्र भएको शक्तिलाई चिनौँ, जसको आधारले म जिउँदो छु, जसको आधारले म पवित्र छु, जसको अभावमा म अपवित्र हुन्छु। डेढ बुढी लास मुर्दा भनेर घोषित गरिदिन्छन्। र हेर्नुहोस्, आज हामीले त्यही चिजलाई जान्नु छ, यो शरीरलाई पवित्र राख्नेवाला चिजलाई। नाम घोषित डेढ बुढी मुर्दा हुनुभन्दा पहिला हामीले यो मुर्दा नहुने शक्ति के हो त, मुर्दा नगराउने शक्ति के हो त? त्यही आत्मा हो। र त्यही आत्मालाई जानेर हामीले आफ्नो जीवनलाई धन्य र महान बनाऊँ भन्दै हजुरहरूबाट आजलाई बिदा लिन चाहिरहेको छु।
गुरु पूजा पनि नजिक आइरहेको छ। सबैलाई नै गुरु पूजाको धेरै धेरै शुभ मङ्गलमय शुभकामना दिँदै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भवेत्। सबै सुखी हौँ, सबै निरोग हौँ, सबै बुद्धिजीवी हौँ, सबै धनवान हौँ भन्दै रोगलाई टाढा हटाउँदै निरोग बन्दै हामी आफ्नो जीवनलाई अगाडि बढाउँ। हरिओम तत्सत। प्रेम से भन्नु श्री सच्चिदानन्द भगवानको जय, शाक्यमुनि बुद्ध भगवानको जय, उमापति महादेवको जय,